Everyday honeymoon lah.
Everyday honeymoon tak
Everyday honeymoon sama bini.
Everyday ah? Oh.
Tak ada apa mau jaga, tak ada apa mau tengok, tak ada apa.
ठुलो पो भयो, तर मलाई त ठिकै छ हैन। आज हामी मलेसियाको राजधानीभित्र रहेकै एउटा यस्तो प्रसिद्ध पार्कमा जाँदैछौँ। हामी गाडीलाई पर्खिरहेका छौँ, गाडी आइसक्यो। अब हामी गाडी चढेर आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
Anak semua sudah keluar, sudah pergi kerja.
Happy sajalah. Family happy, okay.
Ah.
Abang berapa? Satu bini kah?
Satu cukup lah, tak boleh banyak-banyak, pening kepala. Apa mau bikin banyak-banyak bini? Girlfriend banyak okey. Bini mesti mau satu saja.
Kalau bagus.
Girlfriend okey.
Kalau bagus.
Girlfriend tak ada sakit kepala. Bini sakit kepala.
Bagus, baik bagus.
Satu cukup.
Satu bini cukup ya.
Dia jaga dia punya makan, Dia rumah dia jaga, makan dia jaga, baju dia jaga.
Banyak, okey. Semua dia jaga lah.
Semua jaga. Okey sudah. Cukup.
Cukup lah.
Lagi apa mau?
Ya.
गाडीमा चालकसँग रमाइलो कुराकानी गर्दै निरन्तर अगाडि बढिराख्यौँ हामी। यहाँको बाटो, यहाँका घर, बिल्डिङदेखि लिएर यहाँको सहरहरूलाई हामीले क्यामेरामा सके जति कैद गर्दै हामी आफ्नो गन्तव्यतिर लागिरहेका छौँ। करिब करिब 30 मिनटको लामो यात्रापछि हामी यो पार्कमा पुग्न सफल भयौँ। अब हामी पार्कभित्रका भ्याए जतिका कुराहरूलाई हाम्रो क्यामेरामा कैद गर्ने प्रयास गर्नेछौँ, हेर्दै गर्नुहोला।
नमस्ते सबैजनालाई। हामी टिटी बङ्सा, यो मलेसियाको टिटी बङ्सा भन्ने पार्कमा आएको छौँ। आज हामी यहाँ घुम्न गइरहेका छौँ। हामीले साइकल पनि ल्याइसक्यौँ फाइनली। अब यहाँ कस्तो हुन्छ, उता दुईजना हाम्रो छ, अनि त्यसपछि म, अनि त्यसपछि यता हाम्रो एकजना भाइ, तिनजना घुम्दैछौँ हामी। अब साइकल लिएर हिँड्न लाग्यौँ एकदमसँगले है। दादा, कस्तो भइरहेछ? झर्ला नि फेरि?
दामी।
राम्रो भइरहेछ, एकदम एकदम इन्जोय। यता यो पोखरी छ यस्तै। प्रमुख सर।
हजुर सर।
कस्तो लागिरहेछ?
ठिकै छ, साइकल चाहिँ हल्का पैदल लुज रहेछ कि हो होइन?
लुज हो?
आधा चाहिँ खाली खाली हालिन्छ, आधा मात्र लाग्छ पहिले।
ए।
धेरै दिनपछि साइकल चलाएको, चलाउनु नजाने जस्तो कस्तो लाग्दो रहेछ।
ए।
ठिक छ, तपाईँहरूलाई पनि घुम्ने मन छ, राम्रो छ ठाउँ होइन। गर्मी चाहिँ धेरै हुन्छ अहिले चाहिँ, हामी आएको बेलामा चाहिँ मौसम पनि ठिक छ होइन, गर्मी छैन।
एकदम शीतल पनि छ है।
त्यो बेला राम्रो छ, यस्तो बेला घुम्न आउनु चाहिँ ठिक हुन्छ।
हजुर।
घाम लागेको बेला तपाईँहरू आउनुभयो भने त मर्छ गर्मीले।
सायद यता हाम्रो
बेलुकाको समयमा ठिकै हुन्छ।
पार्क छ है। यहाँ अघि ठुलो फोहोरा निकालिरहेको थियो, अहिले बन्द भएछ है। एकदम माथिसम्म चलिरहेको थियो।
यो हाम्रो दोस्रो पटक हो। यहाँ अहिले पानी कुन बेला पर्छ थाहा हुँदैन, भिज्यो भने जाँदाखेरि कपडा चेन्ज गर्नु पर्यो। जाउँ हिँड्नुहोस् एकछिन, सिधा गएर फेरि फर्क्यौँ ल। यो साइकलको अलि पछाडिको ब्रेकै लाग्दैन, अगाडिको मात्रै लाग्छ। कुन बेला झर्छ थाहा हुँदैन।
पछाडि लाग्दैन?
पछाडिको अलि लाग्दैन, त्यही पनि अगाडिको ब्रेकमै छ हात।
अगाडिको कहाँ, यताको पछाडिको हो नि?
अगाडिको हो।
उल्टो परेछ कि क्या ब्रेक?
हँ?
यो अगाडिको, उताको पछाडिको
होइन, यो पछाडिको ब्रेक हो, यो अगाडिको हो।
कोही पनि आउनुहुन्न त्यो लाइफमा, किन मेरो लाइफमा कोही पनि नआउनु हो।
ओहो, भिडियो अडामा।
औ।
ओ सरले तपाईँ त नजिकदेखि कति कालो देखेको है।
के छ? कालो छ।
भिडियो अडा।
आडा भिडियो।
ओइ झरे झरे। युट्युबमा लाइभ बसे। हाम्रो उपेन्द्रजी खै किन हो धेरै फास्ट हिँड्नुभयो, कता पुग्नुभयो? यो मेरो साइकलको पैदल पनि आधा मात्रै लाग्छ। राम्रो छ जे होस्। आज पहिलोपटक हामी आउँदाखेरि चाहिँ अलि गर्मी थियो, अलि घुम्न पनि कस्तो मनै नलाग्ने टाइपको थियो। योपालि जे होस् राम्रो छ मौसम, चिसो मौसम गरेछ होइन। अघि भर्खर पानी परेको थियो, अब फेरि पर्ला जस्तो पनि गरेछ। यस चिसो मौसममा हामी यहाँ यो ठाउँमा घुम्न आउन साह्रै राम्रो छ।
साथीहरू, यहाँ यस्तो रमाइलो ठाउँहरू छ। सो
माइक ल्याउनु पर्यो नि।
छ, माइक पनि छ एकदमसँगले। यहाँ
के मजाले फोन अड्यो अचम्म लागेको त।
फोहोराहरू हेर्नुहोस् यहाँको दृश्यहरू, यहाँ कति रमाइलो ठाउँ छ। एकदम बोरिङ लाग्यो भने आउनै पर्ने ठाउँ हो एकदमसँगले। उ त्यहाँमा पानीको फोहोराहरू निक्लिरहेको छ यो बिच समुद्र, समुद्र भन्दा यो तालमा, यहाँ ताल छ है, ताल बनाएको छ। अनि त्यसपछि अलिअलि रुख बिरुवाहरू छ यताउता। यता हाम्रो सोल्टे हुनुहुन्छ म्यानमारी। त्यस्तैमा यहाँ प्रमोद छ, फोटो लिइरहेको छ उसको। यता हाम्रो प्रेम दादा फेरि युट्युबमा लाइभ बसिरहेछ है बुढो।
हेलो गाइस, लाइभ बस्यो एकजना नि आएको
कहाँ जति बेला पाए त्यति बेला लाइभ बसेर हुन्छ त बुढो। भिडियोहरू खिच्ने होइन, त्यहाँ टक्क लगाएर पछि हाल्ने हो नि त। कहाँ
यसो विचार गरेको नि त।
ठिक छ, गर्दा भइहाल्यो एकदमसँगले। अब हामी कहाँ जान्छौँ? ऊ त्यहाँबाट त्यहाँसम्म मात्रै जान्छ होला। त्यसपछि हामी
कहाँ थुप्रो छ नि भित्रभित्र जान्छ।
अब फेरि हामी यसरी उता पाल्नापट्टि होइन, उतातिर घुम्छौँ। भिडियो हेर्दै गर्नु होला होइन। अब त्यस्तो बोल्नलाई स्किल त छैन हामीसँग, जति जान्छ जति बुझाउन सक्छ हजुरहरूलाई, जति बोलेर हजुरहरूलाई हामी दृश्यहरू देखाउन सक्छ त्यति हेरिदिनु होला। अनि साथमा कमेन्ट पनि छोडिदिनु होला, राम्रो नराम्रो कस्तो छ है। अनि केही सल्लाह सुझावहरू पनि दिनु होला भन्ने चाहन्छु। एकदम रमाइलो भइरहेछ, हल्का घाम पनि लाग्यो है साथीहरू एकदमसँगले। अब हामी प्रमोद, तैँले मैले साइकल चेन्ज गर्ने?
हजुर सर, किन होला सर?
त्यो अलिक ठुलो छ
ठुलो पो भयो।
तर मलाई त ठिकै छ होइन,
कहिले छु यहाँ
ठिकै छ। एकछिन उतापट्टि राउन्ड हानौँ न,
हजुर कता जुन लाइन हिँड्नै त हो।
राउन्ड हानौँ न। कुन चाहिँ लाने, त्यो लाने कि यो लाने? ठिक छ, म
कसो यसो राउन्ड हान्ने कि
त्यही सोचेको, जाउँ न त।
उता राउन्ड हानौँ न त ल।
राउन्ड हानौँ अनि त्यसपछि हामी फोटोसोटो भिडियो सोटो खिचाउँला अलि एकदमसँगले। हेर्नु न मौसम पनि क्या सुन्दर आइरहेछ है। आउनुहोस्,
अहिले हल्का घाम लाग्यो जस्तो भयो।
म तपाईँको साइकल लान्छु, ब्रेक लाग्दैन भने होइन।
हुन्छ होइन, त्यस्तो नलाग्ने होइन, लाग्छ लाग्नु त।
ए उसको ब्रेक त उल्टो रहेछ है। जाउँ।
त्यति मौसमले ए प्याखमा भाइ
पोल्यो।
शीतलको भयो, यसो रोक्दाखेरि त कस्तो गाह्रो हुँदो रहेछ।
यो साइकलको ब्रेक चाहिँ उल्टो रहेछ, यता राइटमा पछाडिको, लेफ्टमा अगाडिको छ। उसको चाहिँ है
आउनुहोस् एक दुईवटा भिडियो खिच्ने तपाईँहरू।
प्राय साइकलको ब्रेक चाहिँ लेफ्टमा पछाडिको, राइटमा अगाडिको हुन्छ, सबैको त्यही छ। तर यसमा चाहिँ उल्टो हालेको रहेछ, त्यही भएर मलाई यो ट्राई गर्न मन लाग्थ्यो अनि त्यही भएर गरेको। जाउँ अब हामी त्यो पाल्नापट्टि जाउँ है, उतापट्टि त्यहाँतिर घुमौँ। प्रेम दादा यता यो बाहिर जाँदो रहेछ है यताबाट।
यताबाट जानु मिल्दैन है, बाहिर त होइन,
अब हामी यताबाट त्यो पाल्न साइडमा जाउँ, हुँदैन? हुन्छ ल, let's go घुमौँ।
कतिजना
फोटो खिच्ने स्ट्यान्ड गर्ने सकिँदैन, यसमा हावा पनि उ गरिरहेछ, हामी धेरै भयो होइन।
हुँदैन अहिले मान्छे। के पड्काउँदैछ?
हेलो,
यस सर,
यो साइकल चला, म नसक्ने भएँ तेरो यो साइकलमा एकदम
हाई भाइहरू के छ?
कम्फर्ट भएन। एकदम ठिक छ दाजु,
पुरा इन्जोय गरिरहेको छ आज होइन?
इन्जोय भइरह।
होइन।
म चाहिँ यो साइकल चलाउँछु ल, मलाई
ल फेरि हाम्रो उपेन्द्र सरले फेरि साइकल साटौँ भन्ने कुरा गर्नुभयो, मेरो साइकल चलाउन सक्नु भएन उहाँले।
साटोमा यो अर्काको सामानहरू त्यति चलाउनु नसकिँदो रहेछ भन्ने मलाई लाग्यो।
तर हेर्नुहोस् यतिर यसो कोकोनटहरू, कोकोनट हो कि के हो खै, कोकोनट रहेछ,
Welcome guys है, यो चाहिँ हाम्रो चाहिँ यो हाम्रो घुम्ने ठाउँ होइन, यो टिटी भन्छ।
कोकोनटै रहेछ, फले खायो एक दुईवटा होइन।
आज बाहिर निस्केको होइन,
के गर्नु, झारेर खान मिल्ने भए त हुन्थ्यो। अहिले सेक्युरिटी आएर फेरि लट्ठी हाल्न पनि डर होइन।
मारे साथी हो
एकचोटि हामी सर उता पारीतिर घुमौँ होइन, त्यता घुमिसकेपछि अनि हाम्रो यो ब्लगलाई इन्ड गरौँला, अनि त्यसपछि हामी अरू रिल्सहरू बनाउँला है।
हुन्छ हेर्नुहोस् यहाँदेखि सब देखिन्छ, त्यो केएल टावर भन्छ होला सायद मलाई होइन।
हाम्रो दुईजना भाइ यहाँ छ। हाम्रो आज बाइस्कर लिएको, बाइस्कर
अनि त्यो उता कोत्राएको सबैभन्दा ठुलो बिल्डिङ चाहिँ हो।
बाइस्कर भाइ हो,
अनि हल्का यता केएलसिसी छ, केएलसिसी टावर।
टिकटक लाइभ हो है, मोटरसाइकल ल्याएको छ।
केएलसिसी टावर यताबाट अलि पुरै नदेखिँदो रहेछ, सबै देखिन्छ यताबाट।
एकचोटि उता पारीतिर घुमौँ अनि त्यसपछि
अनि त्यो केएलसिसीको छेउमा रहेको त्यो परको चाहिँ त्यहाँ हो हाम्रो रुम चाहिँ होइन, त्योतिर हो।
ए टिआरएस टावर पनि देखिँदो रहेछ है,
अब यता टिआरएसको अस्ति तपाईँहरूलाई देखाएको यो टावर हो, हामी त्यहाँदेखि आएको। खासै धेरै टाढो त छैन नि त, मान्छेहरू जोरबारोदेखि कहाँदेखि घुम्न आउँछ, हामी भने यहीँ भएको मान्छे नै आउँदैन घुम्न।
त्यति घुम्न आउँदैन, तर यो मेन मुटुमै छ, मलेसियाको मेन मुटुमै छ, केएलभित्रै छ।
त्यस ठाउँ धेरै राम्रो छ।
एकदम।
अनि यता बाहिरतिर पनि छ नि,
एक अर्काले फलो गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस् होइन, सबले ट्याप ट्याप गर्नुहोस्।
यता नि छ पार्क,
कता कता के के छ
यता नि छ जस्तो लाग्यो मलाई पार्क,
यो त हामी बाहिर जाने होइन नि त, बाहिर जाने हो र होइन नि।
अहिले उता घुमौँ अनि त्यसपछि हामी विचार गरौँ।
उता साइडमा पनि रहेछ कि पार्क। खै हामी पहिला आएको बेला यतातिरको म चाहिँ घुम्यौँ, योदेखि बाहिरतिर पनि अब छ छन त, अब पार्क हो कि के हो त्यो पनि ठ्याक्कै थाहा भएन हामीलाई, पार्कै हो जस्तो लाग्छ। पार्क हो, अब पार्किङ गरिरहेछ, उता पनि एरिया छ छन त ठाउँहरू छ, अब हो कि होइन त्यो पनि थाहा भएन।
के गरिरहेको बुढा?
त्यति हो
हाम्रो दाजु लाइभ बसिरहनु भएको छ, ट्विटर लाइभ बसिरहनु भएको।
ए यसो हल्का हल्का भाइ
ल्याउनुहोस्।
कता त हामी के छ सर यतातिर यसो फोटोसोटो हान्नु
अब अहिले हानौँ ल, पहिला हाम्रो भ्लगलाई एन्ड गरौँ, सबैतिर उ गरौँ।
हो कि
ओके let's go. दादा फेरि उता त्यो पोखरीमा चाहिँ नहाल्नु है, लाइभमा हेर्दा हेर्दै।
जान्छ पनि गयो भने अर्को किनिन्छ गाइस होइन। अब फोन यहाँ पानीमा फस्यो भने केही छैन होइन, आज रमाइलो गर्न आएको हो होइन, केही छैन, अर्को किनिन्छ।
साइकल कि मोबाइल? साइकलहरू किन्ने कि मोबाइल?
ल पुरा जोर पावर लगाएर आइज है। ल ल ताने ताने ताने।
आनन्दले कटाइहाल्छ नि होइन।
ल Let's go. हाम्रो अर्को
यतातिर चाहिँ बच्चाहरू खेल्ने पार्कहरू छ।
बच्चा
कटाउन सकेन, कसैले कटाउन सकेन, मैले मात्रै कटाएँ। ओहो माछा त कस्तो कसलाई फिसिङ बोले? फिसिङ बोले?
यहाँ माछाहरू हेर्नुहोस्, फिस।
माछा मार्न मिल्ने
यस आइन आइन
बल्छी लिएर माछा मार्न लगाइदिने कि
कत्रो कत्रो माछाहरू छ है। ल हेर्नुहोस् गाइजहरू, यो पोखरीमै जुम गरेर निकालिदिएको है माछाहरू, ठुलो छ हेर्नुहोस्। उता बोटहरू पनि, बोट पनि रहेछ सानो है।
केराको बोट जस्तो छ है, रुख छ त फेरि यो हेर्नु न, केराको पात जस्तो छ। पात त केराकै हो सायद, केराकै जस्तो छ है। यहाँ यता साइकल ब्लक गरिरहेको छ, साइकल जान मिल्दैन। यो चाहिँ केराको पात जस्तो छ, ठुलो छ रुख। र यो हो चाहिँ के खै पनि जानकारी छैन अन्त हामीलाई।
यो दाइ कुन दिन यस्तै तरिकाले फुस्किन्छ।
हेलो।
हेलो, दुईटाको क्यामेरा जुत्ला जस्तै भयो त।
सायद।
जुत्ला है, तपाईँको क्यामेरा हल्का पछाडि लग्नुहोस्। ल यता नि ठाउँ रहेछ होइन।
अनि ब्रदर कस्तो लागिरहेछ त अनि यहाँको घुमाइ होइन?
घुमाइ त ठिकै हो, अलि गर्मी गर्मी जस्तो न कस्तो कस्तो लागिरह होइन।
गर्मी फिल भइरहेको छ।
किन टक्क जे होस् अब टिकटकरहरूलाई भिडियो बनाउनलाई त्यो गर्ने ठाउँ ठिकै रहेछ। मस्त मान्छेहरू बसेर खाने पार्क जस्तो, मतलब कि पिकनिक खाने जस्तो होइन। यसो एउटा ग्रुप आएर बसेर खाने राम्रो छ ठाउँहरू घुम्नलाई। जे होस् ठाउँ ठाउँ राम्रो छ। केटाकेटी आएर डेटिङ गर्नु मिल्यो, उता मान्छेहरू बसिरह त्यस्तै। अब हामी पो कोही छैन, दिनुपर्छ ऊ आफ्नै केटाहरूसँग राख्नुपर्छ। फेरि बुढाबुढी आउने मान्छेहरू ल्याउने बच्चाहरूसँग ठिकै छ ठाउँ। यताको हाइवे
निकै रोमाञ्चक, एकदम रमाइलो ठाउँहरू छ है। यो मलेसियाको टिटिवङ्सा भन्ने ठाउँमा छौँ हामी। एकदमसँगले हामी यहाँ घुम्यौँ, यहाँ रमाइलो पनि गऱ्यौँ अलिअलि है। हामी पनि साइकल चढ्यौँ, यसरी मान्छेहरू साइकल गरेर हिँडिरहेको छ।
यता साइकल चलाउनु पर्छ होइन।
एकदमसँगले यहाँ साइकल चढेको, साइकल चलाएको कति 10 रुपियाँ छ है मलेसियन रिङ्गेट। यहाँ सिङ्गल
सिङ्गल साइकललाई 10, डबल कपाल साइकललाई 25।
कपाललाई 25 र सिङ्गललाई 10 छ। मान्छेहरू प्रायः सिङ्गल नै चलाउँछ, कतिपयले कपाल चलाउँछ, आफ्नो आफ्नो त्यो इच्छा हुन्छ है। एकदम
कपालहरू आउनेले कपाल चलाउँछ। उता हेर्नुहोस्, उता परतिर तपाईँहरूलाई हल्का जुम गरेर देखाइदिउँ।
चलाइरहेको
यस्तो हो कपाल साइकल भनेको।
एकदम
अब यस्तो साइकल चलाउँछ, चलाउनेले चलाउँछ होइन कि कपाल हुनेले चाहिँ चलाउँछ। हामी चाहिँ अब केटाहरू आउँछौँ, केटाहरू अब त्यसरी चलाउने कुरो नि भएन।
कपाल। हामीहरू
हाम्रो पनि अब जोडी भएको भए चाहिँ अब त्यस्तै गरेर चलाउँथ्यौँ होला।
सायद अब केटा ठिकै छ, केही छैन।
अब यतातिर छ राम्रो राम्रो मान्छेहरू छ, कसैले हेलो हाई भनेर मसँग गफ गर्छ भन्ने त हुन्थ्यो नि। अहिले डबल कपाल साइकल म लिइहाल्थेँ नि, तर के गर्नु, कसैले थुक्क कालै भन्छ।
कालो हुनुको पनि बेग्लै छ नि, कालो हुनुको पनि पीडा छ है।
कालो हुनुको नि पीडा छ हौ, साह्रै पीडा छ नि, पीडा मात्रै हो र साह्रै पीडा छ। सबैले कालो कालो भन्छ, कालो मान्छे फेरि जति त्यो भयो नि राम्रो धेरै नदेखिने कि
ठिक छ। काले
हेर्नु,
एकदम मजाको नाम भनेको काले हो के, बोलाउने मायाले बोलाउने भनेको काले भनेर बोलाउँछ नि त।
आफ्नैले ऊ कालै भन्छ, अरूले झन् के
अब मायाले बोलाएको नि भाइ,
मायाले भए पनि त्यो कालै भन्दा त नराम्रै हुन्छ हौ।
सायद कालो भएर होला क्या त्यो काले भन्दा नरमाइलो मानेको है
हो कि गोरे मान्छेले कालै भन्दाखेरि त राम्रै मान्छे होला,
सायद। हामीलाई त त्यस्तो छैन है।
कालो मान्छेलाई कालो
यो के हो, यो टिनको डिजाइन गरेको छ है, यस्तो
नराम्रै लाग्दो रहेछ।
यस्तो गरेको छ। अब खै के बनाउन खोजिरहेको हो यहाँ, अलिकति
तल्लो सल्लो लाउँदै होला।
ऊ दिएर रहेछ। एकदम हरियाली छ, एकदम पारी हेर्नुहोस् त, एकदम पानीको फोहोराहरू एकदमसँगले माथिसम्म कति फिटको हाइटमा गयो होला है, एकदम माथि माथि गएको छ है। अनि यता के हो यो, यहाँ फुलहरू एकदम रङ्गी बिरङ्गी छ है एकदमसँगले। यो रुख चाहिँ कसको हो? सायद यो
यो कपासको
कपासको रहेछ, रुख रहेछ है, कपासको छ यो।
यत्रो यत्रो बोट हो।
यता अब हामी यता यो तालको छेउतिर जान्छौँ। सायद यहाँ बोटिङ पनि गर्न मिल्छ होला। यो
यो चाहिँ के पानीमा बल खेल्ने?
बल खेल्नको लागि होइन होला, यो के हो?
गेम हो, फुटबल
गेम हो। अनि यो फुटबल हो त? फुटबल होइन, यो कुनै
के हो, गेमै हो भने त के हो।
गेमको लागि बनाएको होला है।
पानीमा, तर हातले खेल्नुपर्छ।
त्यो
हेर्नुहोस् कति राम्रो देखियो त्यो। यता बोटिङ गर्दैछ अरे बच्चाहरू।
कपाल आयो, कपाल भाइ
लडे कि अरे
कपाल साइकल यस्तो हो, हाम्रो भएको भए हामी पनि चलाउँदै होइन। यता बोटिङ गर्दैछ मान्छेहरू, आफै लिएर आउँछ कि खै भाडामा चलाउँछ यो
भाडामा होला, कहाँ आफै लिनु मिल्दैन होला नि त यो।
के भर
त्यहाँ छ नि त भाडाको लागि
हामी पनि चलाउनु। कसैलाई बोटिङ सोटिङ गर्नु मन छ भने चाहिँ यहाँ छ होइन, भाडामा पाउँछ होला।
बोटिङको लागि पनि सुविधा रहेछ।
र यो धेरै मान्छेहरू बसेर जानलाई पनि छ,
के चिज त्यो बोटहरू उता छ त,
पुरानो त भइहाल्थ्यो नि। राम्रो राम्रो मान्छेहरू क्यामेरामा क्याप्चर भइरह होइन,
कोही सुटिङमा छन्, कोही दौडिरहेछन्, कोही खाइरहेछन्, कोही हिँडिरहेको छन्, कोही मोटो छ, यस्तै छन्।
कोही चलाइरहेछन्। कहाँ बोले यिनी बच्चा ओके भा अब खबर okay.
Bagus ah? Cukup lah. Bagus ah?
Wah, lagi lagi sudah gemuk ah.
Makan tidur lah.
Sudah macam dulu ada tua sikit, sekarang sudah muda, sudah muda sikit.
Bisa handsome lagi ya.
Boleh lah.
You pun sudah gemuk.
Saya sangat minum. Muka saja gemuk.
Muka saja kamu lagi.
मोटा होइन?
Semua
Lagi tara kamu.
खाना घुम्नु म
Mana ada muka
happy भयो,
nice sama lah nice.
saja.
Happy भयो।
Kata bro?
Luas saja happy dalam.
Tara gym
Mana ada jin. 1 tahun, 2 tahun, 3 tahun sudah tara gym.
Tapi buka.
3 tahun sudah.
Yalah, mana minum ah? Ah, ma.
Eh, sudah cukup.
Oh ya, ya, lah.
देऊ न, यसले पुरा आउँछ।
Time sudah, tama boleh?
7, 7.20. Kalau you mau balik-balik lah.
4.8.
Nanti mau balik-balik.
Nanti 5 orang tak boleh mau satu kereta. Nanti dua orang kawan you sama साइकल main lah, bicycle main. Lagi ada time mah.
Ya sana sampai 1 jam sudah. Ini jalan butuh, tapi balik pusing. Saya pergi ambil practice.
Sini turun mana-mana boleh jalan mah. यस्तो यो यहाँ थाकेर जिम गर्न सकिन्छ?
Ini Amoy punya bicycle ini bagus loh.
Hah?
Lelaki punya semua sudah rusak. Amoy punya bicycle sudah ini bagus ya.
Ini siapa-siapa boleh angkat mah.
यो आमै पुग्यो।
Laki pun boleh mah.
Sekarang bagus orang banyak.
ओ skating पनि खेल्नु मिल्दो रहेछ त्यहाँनिर, लिएर आउनुपर्ने।
Malam tak.
यसरी खेल्न सकिन्छ त हामी? हाम्रो साथीहरूले यस्तै स्केटिङ बोर्ड किने, स्केटिङ बोर्ड रे सुज चाहिँ। यहाँ बच्चाहरू कस्तो मजाले खेलिरह हेर है।
लाइट हो यो।
Malam semua lampu balik.
Malam ini भरिकोटमा कस्तो मजाले खेलिदिरह बच्चाहरूले। के के गेम हो अब त्यो त हामीलाई पनि थाहा छैन। हेर्नुहोस् त, बच्चाहरू स्केटिङ खेलिरह, के के समातिरह, फुटबल प्र्याक्टिस गरिरहन्, टेनिस खेलिरह यहाँ। यहाँ त फाल्दै समात्दै गर्छ।
यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला, साथमा एउटा सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला है। हस्।